हालै बाढीपहिरोमा परी २२८ जनाको मृत्यु भएको छ भने २५ जना बेपत्ता छन्। अन्य १५८ जना घाइते भएका छन्। अविरल वर्षापछि आएको बाढीपहिरोले उपत्यकाका केही क्षेत्रसहित सिन्धुली, काभ्रे, मकवानपुर लगायत जिल्लाहरूमा बिजुली अवरुद्ध भएको छ। बाढीपहिरोले कतै प्रसारण लाइनको टावर त कतै पोल नै बगाएपछि बिजुली अवरुद्ध भएको हो। गृहमन्त्री रमेश लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारु गर्ने काम प्राथमिकताका साथ गरिरहेको बताएका छन्। बीपी राजमार्ग अन्तर्गत नेपालथोक धुलिखेल खण्डको दुब्जा प्रहरी चौकी नजिक रोसी खोलाले खसालेको सडक मंगलबारदेखि ट्र्याक खोल्न सुरु गरिएको छ। रोसी खोलालाई पूर्वतर्फ डाइभर्ट गरेर ट्र्याक सडक बनाउन सुरु गरिएको हो। यहाँ करिब १०० मिटर बीपी राजमार्गको सडक रोसी खोलाको बाढीले बगाएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण देशभर सडक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। दशैंको मुखैमा कतै बाढीले सडक बगाएको छ त कतै जिल्ला जोड्ने पक्की पुल बगाएर आवाजाही बन्द छ। नागरिक अप्ठ्यारोमा पर्दा सबैभन्दा पहिले सम्झिने सरकार नै हो। गत शुक्रबार र शनिबारको भारी वर्षा र त्यसबाट सिर्जित बाढी पहिरो तथा डुबानले लाचार बनेका नागरिकले पनि सरकार नै सम्झिए। तर विकट बस्तीमा मात्र होइन, सङ्घीय राजधानी काठमाडौँकै बासिन्दाले पनि पूर्ण रूपमा सरकार नभएको अनुभूति गर्न सकेन। सरकारको गति यति सुस्त भयो कि ऊ सहयोगको याचना गरिरहेका नागरिकको छेउमा पुग्नै सकेन। हुम्लामा माटोको ढिस्काले पुरिएर दुई जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको दक्षिण भेगमा पर्ने ताजाकोट गाउँपालिका ३ रामका २५ वर्षीय ध्रुव शाही र सोही स्थानीय २४ वर्षीय मन्सुरा शाही रहेकी जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार बुधबार बिहान कोशी प्रदेशको केही ठाउँमा भारी वर्षा भइरहेको छ। विभागका अनुसार पछिल्लो 3 घण्टामा सुनसरीको तरहरा र आसपासका क्षेत्रमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। वैदेशिक रोजगारीमा कतार गएको जेठो छोरो केशव आइतबार घर फर्किँदै थिए। आफ्नो पनि पेन्सनको कागजात मिलाउनु थियो। 3 वर्षदेखि निर्माणाधीन बुटवलको घर सम्पन्न हुनै लागेकोले परिवारमा उत्साह थियो। झ्याप्लेखोलामै बिलायो नयाँ घर सर्ने सपना। वर्षौंदेखि खरको झुपडीमा बसेका कुमाल समुदायलाई पक्की घर बनाएर सर्ने योजना नौलो हो। आर्थिक रूपमा विपन्न कुमाल समुदायमा जन्मेका इन्द्रबहादुरले समुदायकै पहिलोपल्ट पक्की घर बनाएका थिए। 30 वर्षसम्म भारतीय सेनाको जागिरपछि 3 वर्षअघि निवृत्त भएर फर्केपछि उनले बुटवलमा घर बनाएका थिए। घर सम्पन्न गर्ने छोरा विदेशबाट आउने र सबैलाई बोलाएर गृहप्रवेश घरपैँचो गर्ने उनको योजना धादिङको झ्याप्लेखोलाको पहिरोले बगाइदिएको छ। बागलुङको बर्डीघाट गाउँपालिका 2 दनियाका 50 वर्षीय इन्द्रबहादुर राणा कुमाल र 40 वर्षीय भीमकुमारी बुटवलबाट काठमाडौँ जाँदै गरेको गाडीमा गत शुक्रबार पुरिएका हुन्। उनीहरू दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। मंगलबार बर्डीघाट र खरबाङस्थित बर्डीघाट खोला र दमरखोला सङ्गममा राणा दम्पतिको अन्तिम संस्कार गरिएको छ। यहाँ कुमाल राणा समुदायको बस्ती छ। अधिकांश कुमालका समुदायका घर झुप्रा छन्। ज्याला मजदुरी गरेर खाने भएकोले धेरैले पक्की घर बनाउन सकेका छैनन्। इन्द्रबहादुर भारतीय सेनाको जागिरे भएकोले आर्थिक रूपमा सबल थिए। आर्थिक क्षेत्र सुधार भएपछि उनले सामाजिक सेवामा पनि लगानी बढाएका थिए। मृतक राणाका तीन भाइ छोरा छन्। जेठा छोरा केशव कतारमा काम गर्थे। आइतबार मात्रै आउँदै भएकोले बाबुआमा उनलाई लिन गएका हुन्। शुक्रबार बिहानै हिँडे पनि वर्षा र पहिरोले समयमा गन्तव्यमा नपुग्दै उनीहरू चढेको गाडी झ्याप्लेखोलाको पहिरोमा पुरिएको हो। इन्द्रबहादुरको पनि पेन्सनको कागजात बन्दै थियो। एकातर्फ घर बनाएको ऋण तिर्न बाँकी थियो। त्यसैले छोराको पढाइ शुल्क पनि तिर्न भ्याएको थिएन। खरबाङस्थित त्रिभुवन माविमा कक्षा 12 मा पढ्ने माइलो छोरा सागरले बुवाआमा र दाइ फर्केपछि भर्ना गर्ने बताएका थिए। गृह मन्त्रालयले वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज तथा उद्धार र राहत उपलब्ध गराउन थप समन्वय र सहजीकरण गर्न गठन गरेको कार्यदलका संयोजक आज बिहानदेखि कार्यक्षेत्रमा खटिएका छन्। गृहसचिव गोकर्णमणि दुवालीले आवश्यक कार्यादेशसहित प्रभावित जिल्लामा 8 जना सहसचिव आज खटिएको जानकारी दिए। बाढीपहिरो प्रभावित काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्लामा खटाइएको हो। गृह मन्त्रालयका अनुसार गोविन्द प्रसाद रिजाल काठमाडौँ, प्रकाश पौडेल ललितपुर, नारायणप्रसाद आचार्य भक्तपुर, वासुदेव घिमिरे काभ्रेपलाञ्चोक, लालबाबु कवारी सिन्धुली, रामबन्धु सुवेदी मकवानपुर, श्यामकृष्ण थापा सिन्धुपाल्चोक र रमेश ढकाल धादिङमा खटाइएको छ। कार्यदललाई वर्षाका कारण उत्पन्न बाढीपहिरोबाट प्रभावितको तत्काल उद्धार तथा राहत कार्यमा समन्वय र सहजीकरण गर्ने, अति भारी वर्षाका कारण आएको बाढीपहिरोबाट भएको मानवीय र भौतिक क्षतिको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कार्य सम्बन्धमा सुझाव दिने, क्षतिग्रस्त सडकको शीघ्र मर्मतसम्भार गरी सञ्चालनमा ल्याउन सडक निर्माण गर्ने सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्ने र विपदपीडित नागरिकको सुरक्षित बसोबास तथा राहत उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित स्थानीय तहसँग समन्वय गर्ने कार्यादेश दिएको छ।